नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 50। बानरहरू ऋक्षबिल नाम गरेको दुर्गम ठाउँमा पुग्दछन्। तार र अङ्गदलाई साथमा लिएर हनुमान विन्ध्याचल पर्वतको गुफा र वनमा खोज्न लागे। सिंह र बाघले बास गरेको गुफामा, पर्वतका दुर्गम स्थानमा तथा ठूला ठूला खोलामा यिनीहरूले खोजे। यस पर्वतको दक्षिण पश्चिमको कुनाबाट चढेर यिनीहरू खोज्न लागेका थिए। यिनीहरू यहाँ छँदा छँदैमा सुग्रीवले नियत गरेको समय बितिहाल्यो। यस ठाउँमा बडो दुःख गरेर मात्र खोज्न सकिन्थ्यो, किनकि यहाँ ठूला ठूला गुफा तथा वन थिए। तर हनुमानको यस्तो ठाउँमा गएर पनि खोज्न लागे। एक्ला एक्लै भएर तर नजिकै नजिकमा रहेर गज, गवाक्ष, गवय, सरम, गन्धमादन, मैद, द्विविद, हनुमान, जाम्बवान, युवराज अङ्गद, तार आदि बानरहरू पर्वतको जालोले ढाकिएको दक्षिण दिशाको देशमा घुमी घुमिकन खोज्न लागे। यहाँ खोज्दा खोज्दैमा यिनीहरूले ऋक्षबिल नाम गरेको एउटा विशाल गुफा देखे। यस दुर्गम गुफाको कुनै एक दानव रक्षा गरिरहेको थियो। भोक तिर्खाले पीडित भइराखेका, पानी पिउन इच्छा भएका, थाकिराखेका यी बानरहरूले लहरा तथा रुखले ढाकिराखेको यो विशाल प्वाल देखे। त्यहाँबाट कराङ कुरुङ हाँस, सारस, पानीले भिजेका र कमलको पहेँलो रङ मिसिएका चखेवा आदि चराहरू निस्कन लागेका पनि देखे। मिठो बासना आइरहेको यस दुर्गम प्वालनेर जाँदा बानर सेनापतिहरूको मन विस्मयमा परेर व्याकुल हुन लाग्यो। यस प्वालको सम्बन्धमा मुख्य मुख्य बानरहरूको मनमा ठूलो शङ्का उत्पन्न हुन लाग्यो। जलको सम्भावना देखेर महाबली तेजस्वी बानरहरू त्यहाँ गएका हुन्। नाना प्रकारका जीव जन्तुले भरिएको यो प्वाल पातल जस्तो देखिन्थ्यो। यस डरलाग्दो प्वालभित्र जाने कुरा त कता छ कता, यसलाई हेर्दैमा मनमा डर उत्पन्न हुन्थ्यो। पर्वतको टाकुरो समानको शरीर भएका वन पर्वतको जम्मै कुरा जान्ने वायुपुत्र हनुमान देख्दै डरलाग्दा बानरहरूलाई भन्न लागे, दक्षिण दिशाका पहाड पर्वतमा खोज्दा हामी थाकिसक्यौँ, तर सीतालाई भने कतै देखेनौँ। सारसहरूको साथसाथै यस प्वालबाट हाँस, कराङ कुरुङ, चखेवा आदि गरिएका चराहरू पानीले भिजेर बाहिर निस्किरहेका छन्। तसर्थ यो अवश्य पानी भएको इनार अथवा तलाउ हुनुपर्दछ। यस प्वालको मुखमा हरिया हरिया रुख पनि देखिन्छन्, तसर्थ यहाँ पानी हुनै पर्दछ। हनुमानको मुखबाट यस्तो कुरा निस्किन साथ यिनीहरू सबै त्यस अँध्यारो प्वालभित्र पसिहाले। चन्द्रमा तथा सूर्यको प्रकाश नभएको हेर्दैमा रौँ ठाडा ठाडा हुने यस प्वालबाट सिंह, मृग, चराचुरुङ्गी निस्कन लागेको देखे। यस किसिमको अन्धकारले छोपिराखेको प्वालभित्र पस्दै गए। यस समयमा यिनीहरूको दृष्टि तेज वा पराक्रमको केही काम लागेन। अन्धकारमा यिनीहरू वायु समानको बडो वेगले जान लागेका देखिए। यस प्वालभित्र वेगले निकै पर पुगेपछि यी श्रेष्ठ बानरहरूले उज्यालो अति उत्तम एउटा रमणीय ठाउँ देखे। नाना प्रकारका रुख लागिरहेको यस भयानक प्वालभित्र पानीको तिर्खा लागेका, होस हवास हराएका, आकुल व्याकुल परेका यी बानरहरू परस्परमा एउटाले अर्काको हात समातेर एक योजनसम्म तल गए। थकाइले गर्दा यिनीहरू यस प्वालभित्र लड्न लागे। हिँडाइले गर्दा यिनीहरू दुब्लाएका थिए। आकुल व्याकुल हुँदा मूर्छा पर्ने जस्तो भएकोले केही बेरसम्म यहीँभित्र लडिरहे। जीवनदेखि निराश हुन लागेको बेलामा यी वीरहरूले उज्यालो देखे। यस ठाउँमा पुगेपछि यिनीहरूले अन्धकार नभएको एउटा वन देखे। बल्दो आगो जस्ता सुवर्णमय ताल, साल, तमाल, पुन्नाग, बन्जुल, धव, चम्पक, नाग र कर्णिकार आदि रुख यहाँ देखिए। यी सबैमा फूल फुलिराखेका थिए। राता राता पात, रङ्गबिरङ्गका सुनौला झुप्पा, मञ्जरी तथा लहराहरूले गर्दा कसैले यिनलाई सुनै सुनको गहना लगाएर सिँगारिदिएको जस्तो यिनको शोभा भइरहेको थियो।
मध्याह्नकालका सूर्य झैँ यी रुखहरू टल्किरहेका थिए। पन्नाको त यिनीको वेदी थियो। यी रुख सुवर्णमय हुनाले यिनको जम्मै शरीर चम्किरहेको थियो। यहाँको निलो पन्ना जस्तो तलाउलाई अनेक चराचुरुङ्गीले घेरिराखेका थिए। उदयकालका सूर्य जस्ता सुनका ठुला ठुला रुख, सुनका ठुला ठुला माछा र सुनै सुनका ठुला ठुला कमलले युक्त भएको निर्मल जल भएको तलाउ यिनीहरूले देखे। सुन र चाँदीले बनेका विमान पनि यहाँ देखिए। बानरहरूले यहाँ सात तले ठुला ठुला घर देखे। यी घर सुन र चाँदीले बनेका थिए। सुनको झ्याल लागेको थियो, मोतीको झल्लर झुन्डिरहेका थिए। भुइँ सुन र चाँदीले छापिएको थियो र बीचबीचमा पन्ना तथा जुहारत जडिएको थियो। मुगाको जस्तो रङ भएका फलफुल लागेका रुख पनि यिनीहरूले देखे। सुनका भ्रमरा भुँ भुँ गरिरहेका थिए। जता हेऱ्यो उतै मह नै मह जस्तो देखिन्थ्यो। यी घरमा मणि र सुनले बनेका नाना प्रकारका रङ्गी बिरङ्गी ठुला ठुला पलङ तथा आसन जताततै राखी छाडेका यी बानरहरूले देखे। सुन चाँदी तथा काँसका भाँडाका थुप्राका थुप्रा थिए। कतै अगरु र दिव्य चन्दनको थुप्रो र कतै पवित्र खानेकुरा तथा फल मूलको थुप्रा देखिन्थे। धेरै मोल पर्ने सवारी, स्वादिलो मह, राम्रा राम्रा लुगा, चित्र विचित्रका कम्बल अर्थात् दुसालहरू र मृगको छाला यहाँ जताततै थुप्राइराखेको थियो। यहाँ प्वालभित्र खोज्दाखेरि यी अति तेजिला बानरहरूले यी सबै चिजबिज देखे। केही टाढा गएपछि यी सुरा बानरहरूले कालो रङको सारी लगाइराखेकी एउटी आइमाई देखे। नियमित भोजन गर्ने, आफ्नो तेजले प्रज्वलित भइरहेकी यस तपस्विनीलाई देख्दा यी बानरहरू छक्क परेर त्यहाँ उभिरहे। हनुमानले योसित तिमी को हौ र यो गुफा कसको हो भनेर सोधे। पर्वत समानका हनुमानले हात जोडेर ती वृद्धलाई सोधे, तपाईँ को हुनुहुन्छ? यो गुफा तथा घर कसको हो? यी जुहारतको मालिक को हो? यी सब कुरा कृपा गरी भन्नुहोस्।